हाम्रो बारीमा अर्को सिनेरीहरू जस्तै देख्ने, यसको नाम चाहिँ के अरे आमा?
रामकुरिलो।
रामकुरिलोले चाहिँ के केमा काम गर्छ?
यसको चाहिँ नानीहरूलाई हरियो टोइलेट हुँदाखेरि चाहिँ यो घोटेर दुधमा पकाएर खुवाउनुपर्छ। नानी चट्टै हस्पिटल नलाँदा पनि हुन्छ।
र नानीहरूलाई मात्रै, ठुलोहरूलाई चाहिँ होइन?
ठुलोहरूलाई। यसको ठस ठस आउँछ नि टुसा, त्यो चाहिँ एकदमै भिटामिन राम्रो अरे मान्छेलाई स्वास्थ्यको लागि।
अन्त टुसा त अन्त छिपिसकेछ त हाम्रो त। ऊ छैन, पहिल्यै खानु पर्दैछ।
सक्यो। खानुपर्छ।
बोट चाहिँ यस्तो हुँदो रहेछ है।
तरुल जस्तो फल्छ, सकरखना जस्तो त्यसले।
सेतो। यसको नाम चाहिँ हो रामकुरिलो। दबाई चाहिँ आमाले बताइदिइहाल्नु भयो हो। अन्त हाम्रो त आमाले किसिम रोप्नुहुन्छ। यो चाहिँ के को बोट पो आमा?
चियासिड।
छ है। ऊ पर भयो रत्नमूला, यहाँ भयो रामकुरिलो, यो भयो चिया सिडको बोट, फल्छ फल्दैन। यो भयो कफी।
कफीले फलिरहेको छ।
कफीले पनि यस्तो बिक्न फलिरहेको छ। कफीको बोट पनि छ है हाम्रो घरमा चाहिँ है।
कम्ती फलेछ।
एउटाले मात्रै फलेछ। लु, जडीबुटीले भरिएको बारी छ हाम्रो चाहिँ।